चाहिँ केही प्रकाशित गर्ने निर्णय गर्नुभएको हुँदाखेरि हामीले पनि जति सक्दो सहयोग चाहिँ हाम्रो चाहिँ बालकुमारजीलाई गर्नुपर्छ भन्ने चाहिँ सोच बनाएका छौँ।
किताब प्रकाशनका सन्दर्भमा
किताब प्रकाशनका सन्दर्भमा त्यस्तो भयो भने हामीले पूर्ण रूपमा उहाँलाई साथ सहयोग गर्ने वचनबद्धता पनि हामी यहाँ व्यक्त गर्दै आजको कार्यक्रम अब सकिएको घोषणा अघि गरिदिइसक्नुभयो हाम्रो प्रमुख अतिथिज्यूले आइदिनु भयो, आभारी छौँ।
हजुरबा, हामी हजुरबालाई बुवालाई
हस्
मसँग श्री राजदेवी ज्येष्ठ नागरिक समाजका अध्यक्ष केदार प्रसाद नेपाल र सचिव
बुबा हाम्रा बुबा आमा चारै धाम हुन् हाम्रा, सम्मान गऱ्यौँ सबै हजुरबालाई अझै धेरै कुरा गरौँ।
ओम विक्रम ओझा हुनुहुन्छ। म उहाँहरूसँग आजको कार्यक्रमका विषयमा संक्षिप्त प्रतिक्रियाका लागि अनुरोध गर्दछु।
हाम्रो नातिपनाको धेरै धेरै आशिष दिनु हजुरबाले। हामी आयौँ हजुरबाको लागि।
केदार प्रसाद नेपालज्यू, यहाँलाई हालखबर पेजमा स्वागत छ।
राम्रो होस् हजुरबाले पनि अझै धेरै धेरै बाँच्न पाइयोस्, रमाइलो होस् हजुरबा।
धन्यवाद सर।
यो के उद्देश्यले ज्येष्ठ नागरिकहरूका घरमै गएर यहाँहरूले सम्मान गर्दै हुनुहुन्छ?
हाम्रो उद्देश्य के भने सबैलाई त गर्न सक्दैन होला, ज्येष्ठतम र यो चाहिँ हाम्रो वार्डमा जो ज्येष्ठतम हुनुहुन्छ उहाँलाई एउटा सम्मान गर्नुपर्छ।
हजुर
राज्यले त्यस्ता ज्येष्ठ नागरिकलाई खोकिलामा च्याप्नुपर्छ, तिनीहरू उहाँहरूका अनुभवहरू आदान लिन सक्नुपर्छ र सभ्य समाजको निर्माण गर्न का लागि पनि उहाँहरूका आशीर्वचनहरू लिनुपर्छ भन्ने उद्देश्यले हामीले यो चाहिँ आयोजना गरेका हौँ।
हजुर।
हाम्रो राजदेवी ज्येष्ठ नागरिक समाजले आयोजना गर्यो र यसलाई यस्तै कुरो हो, हामी यस्तालाई अरू गर्दै जान्छौँ, निरन्तरता दिँदै जान्छौँ भन्ने उद्देश्य राखेका छौँ। धन्यवाद।
अघि ओम विक्रम ओझाज्यू यहाँ सचिव हुनुहुन्छ, अपर झटको कुरो आयो, हिजै हामीले तयारी गऱ्यौँ भन्नुभयो, कस्तो के अपर झट भयो यो त कार्यक्रम
हजुर, होइन मतलब भन्नुको तात्पर्य के भन्दाखेरि अब हाम्रो अध्यक्षज्यू चाहिँ आफ्नै काम विशेषले अर्को ठाउँमा अहिले व्यस्त हुनुहुन्छ होइन, व्यावहारिक कामले।
व्यावहारिक कामले?
त्यसो भएको हुनाले चाहिँ उहाँलाई चाहिँ नि तुरुन्त चाहिँ नि आइदिनु पर्यो भनेर मैले रिक्वेस्ट गरेँ र सो बमोजिम म मङ्गलबार आइपुग्छु बेलुका, बुधबार चाहिँ त्यो तयारीमा लागौँ, बिहिबार चाहिँ बुवालाई गएर सम्मान गरौँ भन्ने निर्णय भयो।
हजुर हजुर हजुर
हिजो हामी 5-6 जना बस्यौँ र त्यो निर्णय गरेर अनि त्यसपछि चाहिँ हामीले यो कार्यक्रमको आज आयोजना गरेका हौँ।
हजुर। यस्तो कार्यक्रम गरिरहँदा चाहिँ तपाईँहरूलाई कस्तो अनुभूति हुन्छ त?
हामीलाई एकदम आनन्द महसुस हुन्छ, किनभने मैले जानेको भनेको के छ भन्नुहुन्छ भने समाजलाई हामीले केही दियौँ भने मात्रै समाजले पनि हामीलाई केही दिन्छ।
हजुर।
अङ्ग्रेजीमा एउटा के भनाइ छ भने charity never goes unrewarded भन्छ कि आफूले गरेको दान धर्म, आफूले गरेको सेवा कहिले पनि खेर जाँदैन। जस्तो अब यहाँ आएर यहाँ अभिनन्दन गरियो नि बुवालाई, कति मिठो आशीर्वाद पाइयो। त्यो आशीर्वाद पाउनका निम्ति मान्छेले कति चिज काम गरेका छन्, कति हन्डर चाहिँ खाएका छन्। त्यसो भएको हुँदाखेरि आशीर्वाद भन्ने शब्द त्यति सजिलै निस्किने शब्दहरू होइनन्, त्यहाँ पुण्यको काम गरेको हुनुपर्छ,
यो कामहरू यस्ता सृजनशील कामहरू निरन्तर हुन्छन्।
निरन्तर हुन्छ। हामी बाँचुन्जेल हामी यो काम गर्छौँ, अरू केही पनि छैन।
अरू केही भन्नुहुन्छ?
यहाँ आइयो, सबैको साथ सहयोगले यो अवस्थासम्म ल्याइ पुर्याएका छौँ हामीले ज्येष्ठ नागरिक समाजलाई। र हामीले आफ्नै चाहिँ के अरे भनेदेखि चाहिँ बलबुतामा आफ्नै विधान बनाएर यो 2 नम्बर क्षेत्र मतलब वडालाई चाहिँ हामीले चाहिँ सबल बनाएका छौँ र सक्रिय बनाएका छौँ। यसैमा हामी गर्व गर्छौँ।
हस्, धन्यवाद। मसँग इटहरी उपमहानगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष आदरणीय माधव कोइराला हुनुहुन्छ।
नमस्कार।
म यहाँलाई हालखबर पेजमा स्वागत गर्दछु वार्डाध्यक्षज्यू।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? आजको यो ज्येष्ठ नागरिक सम्मान अन्तर्गत 99 वर्षीय मोहनलाल पराजुलीज्यूलाई यहाँका करकमलबाट सम्मान भयो। यो सम्मान गरिरहँदा चाहिँ यहाँलाई कस्तो अनुभूति भइराखेको छ त?
यहाँ एउटा हाम्रो आदरणीय बुवा मोहनलाल पराजुली हिजो जो यो सामाजिक क्षेत्रमा र यही वार्डको जनप्रतिनिधिको रूपमा 8-10 वर्ष बिताइरहनुभएका बुवालाई आज हामीले एउटा सम्मान गर्न पाउँदा बहुत खुसी लागेको छ। उहाँहरूको दीर्घ जीवनको हामीले अझै शुभकामना व्यक्त गरेका छौँ। उहाँहरूलाई आज सम्मान गर्न पाउँदाखेरि खुसी लागेको छ। अब हामीले उहाँलाई सम्मान गर्नु भनेको के हो भने अब हामीले एउटा पुस्ताहरूलाई सिकाउँदै लानुपर्छ। हामीले प्रत्येक ज्येष्ठ नागरिकहरू बुवा आमाहरूलाई हामीले सम्मान गर्नुपर्छ र यो चाहिँ एउटा सामाजिक संस्कारको रूपमा विकास गरेर अगाडि जानुपर्छ, ताकि यो देशमा यो समाजमा चाहिँ ज्येष्ठ नागरिकहरू हाम्रो सम्पत्ति हुन् र हामी पनि भोलि ज्येष्ठ नागरिक बन्छौँ र पछाडिको पुस्तालाई हामीले इतिहास सिकाउँदै जानुपर्छ, ताकि एउटा हाम्रो सभ्यता र हाम्रो एउटा संस्कार एउटा यस्तो विकसित भएर जाओस् कि हाम्रो अभिभावकहरूसँगको हाम्रो सम्बन्ध एकदम राम्रो स्थापित होस् भन्ने खालको एउटा शुभकामना दिने जुन परिपाटी छ, आज हामीले जुन यो सम्मान गरेका छौँ, यो चाहिँ एउटा समाजमा हामीले गर्नुपर्ने कर्तव्य हो जस्तो लाग्दछ।
म ल्याउँथेँ त, भएन, दुःख किन गर्नु।
र प्रत्येक छोराहरूले, प्रत्येक छोरीहरूले यो सम्मान गर्नुपर्ने र यो त आज एउटा हामीले औपचारिक सम्मान गऱ्यौँ, तर दिनै घर व्यवहारमा हरेक बेला पनि यो सम्मान गरिरहनु पर्ने अवस्था हो भन्ने लाग्दछ। र हामीले वार्डले पनि के छ भनेखेरि सरकारले दिएको सम्मान एउटा छ भने वार्डले पनि विभिन्न गतिविधिको लागि ज्येष्ठ नागरिकहरूलाई रकम छुट्याएरै उहाँहरूको गतिविधि गर्न, तीर्थालोटन गर्न र विविध कार्यक्रमहरू गर्नको लागि भनेर हामीले बजेटकै व्यवस्था गरेका छौँ वार्डमा र त्यो निरन्तर रहन्छ र वार्डले यस्ता कामहरू गर्नलाई प्रोत्साहन गर्छ ताकि समाजमा यो खालको कार्यक्रमहरू एउटा विकास भएर जाओस् र एउटा संस्कारकै रूपमा अगाडि बढोस् भन्ने हाम्रो वार्डको पनि चाहना छ।
यो ज्येष्ठ नागरिकलाई हेर्ने राज्यको नीति चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
ज्येष्ठ नागरिकलाई हेर्ने राज्यको नीति के हुनुपर्छ भन्दाखेरि ज्येष्ठ नागरिक भनेको हिजो यो देश निर्माण गर्दै आएका नागरिकहरू हुन्, यो देशका प्रत्येक परिवारहरू निर्माण गर्दै आएका नागरिकहरू हुन्। यो देशको हरेक गतिविधि र हरेक विकास निर्माणदेखि लिएर समाज निर्माणमा चाहिँ महत्त्वपूर्ण भूमिका छ। त्यसले गर्दाखेरि हिजो गरेको महत्त्वपूर्ण भूमिकाको लागि हरेक विषयमा, स्वास्थ्यमा, अब त्यस पछाडि जीवनका अरू पाटाहरूमा गर्नुपर्ने काम कर्तव्यहरू चाहिँ राज्यले गर्नुपर्छ जस्तो लाग्छ।
यो इटहरी वडा नम्बर 2 ले चाहिँ ज्येष्ठ नागरिकहरूलाई अझै सम्मान गर्ने, अझै सिर्जनात्मक कार्यक्रमहरू गर्नका लागि चाहिँ के कस्तो नीति बनाएको छ त?
होइन, हामीले यसको एउटा नीति नै भन्दाखेरि नीति त हाम्रो राज्यले नै बनाएकै हुन्छ होइन।
हजुर हजुर, वार्डको कार्यक्रम के छ?
वार्डले नीति बनाउने भने वार्डको कार्यक्रम भनेको हामीले केही रकमहरू हामीले विनियोजन गर्ने हो।
हजुर हजुर,
त्यो रकम विनियोजन गरेर ल त्यसमा चाहिँ तपाईँहरूले गर्नुपर्ने कामहरू गर्नुहोस् है भनेर हामीले आज बनेको इटहरी 2 को राजदेवी ज्येष्ठ नागरिक समाज उहाँहरूलाई हामीले त्यसमा चाहिँ एउटा प्रोत्साहन स्वरूप हामीले आफ्नो वार्डबाट रकम विनियोजन गर्ने हो र त्यो अनुसारको एउटा नीति बनाउँदै लाने हामीले।
यो ज्येष्ठ नागरिकका सन्दर्भमा वार्डले मोटामोटी कति बजेट विनियोजन गरेको छ?
यसपालि हामीले 1 लाख रुपियाँ गरेको थियौँ।
ए, अब क्रमशः बढाउँदै लाने योजना छ कि?
अब यो चाहिँ गतिविधि अनुसार हुन्छ, बढ्ने कुराहरू बिस्तारै बढ्दै जान्छन् अनि हाम्रो आर्थिक स्रोतहरू पनि हामीले त्यही अनुसारको के छ त्यही अनुसारको हामी गर्दै जानेछौँ।
हालखबर पेज मार्फत अरू केही भन्नुहुन्छ?
म प्रत्येक देशको नागरिकहरूलाई, हाम्रो इटहरीको नागरिकहरूलाई, प्रत्येक व्यक्तिहरूलाई के भन्न चाहन्छु भने ज्येष्ठ नागरिक हाम्रो एउटा सम्पदा हो, हिजोको इतिहास हो। यो राज्य निर्माण, परिवार निर्माण गर्न र यो हाम्रो सम्पूर्ण विकास संस्कारहरू सबै कुरो निर्माण गर्दै आउनुभएका ज्येष्ठ नागरिकहरू उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ र हामीले त्यो खालको एउटा भावना अगाडि बढायौँ भने भोलिको दिनमा पनि त्यही खालको भावनाहरू अगाडि बढ्दै जान्छ र एउटा संस्कारको रूपमा विकास गरेर जानुपर्छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु।
हवस्, धन्यवाद वडा अध्यक्षज्यू अमूल्य विचारका लागि।
धन्यवाद।
हवस्।
यसलाई।